मेरो चाहिँ छातीमा लाग्यो, 4वटा गोली लाग्यो भन्ने सुनेको मैले। अनि एउटा गोली चाहिँ भित्री छ अरे, अब त्यो चाहिँ बिस्तारै पछि निकाल्ने भन्ने कुरा छ। फ्रन्ट लाइनमा भएको धेरै साथीहरूलाई गोली लाग्यो, कसैलाई मेटलको लाग्यो, कसैलाई रबरको पनि लाग्यो। उनीहरूलाई अब एकदमै त्यस्तो भएको देखेर हामीहरू पनि पछि अझ उ भयौँ कि आक्रोश पोख्नतिर लाग्यौँ। म चाहिँ ठ्याक्क त्यो बानेश्वर चोकको तल शङ्खमूल जाने रोडमा चाहिँ ठ्याक्क म चाहिँ त्यसरी गनसटमा परेको। 11-12 दिनसम्म पनि त्यस्तो डिसिजन दिनुभएको थिएन कि क्रिटिकलै छ उसको भनेर त्यस्तो भन्नुभएको थियो। अनि त्यति बेला अब आफूलाई अलिक डरै महसुस हुन्थ्यो। अनि पछि बिस्तारै डक्टरहरूले पनि राम्रोसँग उपचार गरिदिनु भयो। अनि त्यस पछाडि माथि दिदीहरू, नर्स दिदीहरूले पनि, आइसियुको दिदीहरूले एकदमै राम्रो केयर गर्नुभयो, सपोर्ट गर्नुभयो। कहिले पनि त्यो एकदम आफूलाई डिप्रेस गएको जस्तो फिल गराउनु भएन। आफू यस्तो कन्डिसनमा छु होइन, अब चाहिँ राज्यले मेरो लागि चाहिँ केही गरोस् भन्ने चाहिँ चाहन्छु म। अब हामी घाइतेहरूलाई पनि अब उपचार फ्रीमा गरेको चाहिँ छ, एकदमै हेल्थ गाह्रो कन्डिसनमै छ नि त मेरो। अब मैले आफूले पाएको शिक्षा अनुसार मेरो दक्षता के छ त्यो अनुसार चाहिँ भोलि मलाई सरकारले चाहिँ फ्यासिलिटी दिन पर्यो, सहज गराइदिनु पर्यो भन्ने हो। हाम्रो बाबाहरूले, हाम्रो दाईहरूले होइन व्यवस्था परिवर्तन त गर्नुभयो, मान्छेको अवस्था चाहिँ उस्ताको उस्तै छ। त्यही हो, नेतृत्व अब राम्रो मान्छेले लिगोस्, अनि त्यस पछाडि देशमा विकास होस्, अनि स्थिरता होस् कि अब भोट हाल्ने, अब राम्रो मान्छेलाई हाल्ने, आफूले उसले काम गर्न सक्ने क्षमता छ कि नै भनेर आफूले सोच्नु पर्यो, अनि राम्रो मान्छेलाई चाहिँ भोट हाल्ने।